साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु नगरपालिकाद्वारा गणित र विज्ञान विषयका शिक्षकहरूका लागि शैक्षिक सामग्री निर्माण कार्यशाला आज शनिबारबाट सुरु। मध्यबिन्दुमा दोस्रो चरणको रियल प्लान अभिमुखीकरण तालिम सम्पन्न। कक्षा 6 देखि 8 सम्मका अंग्रेजी र गणित विषयका शिक्षकहरू सहभागी। आर्थिक वर्ष 2081-82 को दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम मध्यबिन्दु नगरपालिकामा सम्पन्न। भूमि सम्बन्धी समस्या समाधान गर्ने मध्यबिन्दु नगर प्रमुख अधिकारीको भनाई। मध्यबिन्दु 3 मा साइबर सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न। पाल्पाको निस्तीमा जीप दुर्घटना हुँदा 6 जना घाइते। रेशम फिरिरी नेपालद्वारा जनता माध्यमिक विद्यालय मध्यबिन्दु 6 हर्दियाका 39 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण। बसन्तपुर क्रिकेट क्लबलाई वडा अध्यक्ष तथा सदस्यद्वारा व्यक्तिगत खेल सामग्री सहयोग। मध्यबिन्दु 13 मैनाघाटमा 700 मिटर सडक पिच, स्थानीयवासी हर्षित। र गैंडाकोटमा राष्ट्रिय जनमोर्चाको विरोध सभा, संघीयता खारेजको माग गर्दै राष्ट्रियता र गणतन्त्रको संरक्षणमा जोड। विशालटार खानेपानीको शनिबार 23औं साधारण सभा तथा 8औं अधिवेशन हुने। अब समाचार विस्तारमा। मध्यबिन्दु नगरपालिकाले नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूका गणित र विज्ञान विषय अध्यापन गराउने शिक्षकहरूलाई लक्षित गरी शैक्षिक सामग्री निर्माण कार्यशाला आयोजना गर्ने भएको छ। शिक्षा युवा तथा खेलकुद महाशाखाका अनुसार कार्यशाला आज र भोलि 27 र 28 गते प्राथमिक तहमा गणित र विज्ञान पढाउने शिक्षकहरूका लागि हुनेछ भने वैशाख 29 गते र 30 गते आधारभूत तहदेखि कक्षा 9-10 सम्म अध्यापन गराउने गणित र विज्ञान विषयका शिक्षकहरूका लागि सञ्चालन गरिनेछ। कार्यशालामा विद्यालयहरूले सूचना अनुसार तोकिएका शिक्षकहरूलाई अनिवार्य रूपमा सहभागी गराउने व्यवस्था मिलाउन नगरपालिकाले आग्रह गरेको छ। शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख पदमराज आचार्यले यस कार्यक्रमले शिक्षकहरूको शैक्षिक सामग्री निर्माण क्षमतालाई विकास गर्दै प्रभावकारी अध्यापनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यशालाको उद्देश्य व्यावहारिक सिकाई रोचक र प्रभावकारी बनाउँदै विद्यार्थीहरूको शैक्षिक स्तरमा सकारात्मक परिवर्तन ल्याउनु रहेको पनि बताइएको छ। साथै मध्यबिन्दु नगरपालिकाले शिक्षा भवनको माथिल्लो तलामा निर्माण गरेको गणित तथा विज्ञान प्रयोगशाला कक्षको यही वैशाख 30 गतेका दिन उद्घाटन गर्ने कार्यक्रम तय भएको पनि शिक्षा अधिकृत कृष्ण प्रसाद रेग्मीले जानकारी दिनुभयो। मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले नगरपालिकाभित्र रहेको भूमि सम्बन्धी समस्या समाधानका लागि नगरपालिकाले तीव्र रूपमा कार्यहरू अगाडि बढाएको बताउनु भएको छ। मध्यबिन्दु नगरपालिकाको भूमि सम्बन्धी समस्या रहेको मुख्य वडाहरूमा जग्गा नापजाँचको काम सम्पन्न भई फिल्ड बुक तयारी, सूचना प्रकाशन लगायतको कामहरू अगाडि बढेको भन्दै नगर प्रमुख अधिकारीले भूमि सम्बन्धी समस्या समाधानका लागि नगरको तर्फबाट प्राथमिकताका साथ कामहरू अगाडि बढिरहेको जानकारी दिनुभयो। मध्यबिन्दु नगरपालिकाको चालु आर्थिक वर्षको दोस्रो सार्वजनिक सुनवाई कार्यक्रममा हिजो सहभागीहरूले भूमि सम्बन्धी समस्या समाधानका लागि नगरपालिकाले के गरिरहेको छ भन्ने प्रश्न राखेका थिए। जवाफमा नगर प्रमुख अधिकारीले विगतमा मध्यबिन्दु 1 का 90 भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई निशुल्क रूपमा जग्गा वितरण गरिसकेको स्मरण गर्दै 2082 भित्र भूमि सम्बन्धी समस्या समाधान गरिसक्ने गरी अगाडि बढेको समेत बताउनुभयो। विगतमा संघीय सरकारमा भएको सत्ता फेरबदलका कारण भूमि सम्बन्धी कामहरूले सोचे अनुरूप तीव्रता लिन नसकेको भन्दै उहाँले आयोगको काम अगाडि बढेको र भूमि आयोगमा कुनै किसिमको समस्या सृजना नभएको, यसै वर्षभित्र सबै समस्या समाधान गर्ने कार्ययोजनामा नगरपालिका रहेको समेत पार्नुभयो। उहाँले करिब 65% भूमि नापजाँचको काम समेत सम्पन्न भइसकेको उल्लेख गर्नुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूले मध्यबिन्दु स्तम्भ, मध्यबिन्दु नगर अस्पताल लगायतको विषयमा जिज्ञासा राखेका थिए। जवाफमा नगर प्रमुख अधिकारीले विगतदेखि नै मध्यबिन्दु स्तम्भ निर्माणका लागि पहल भएको भए पनि अहिले क्रमशः सार्थकता प्रदान गर्ने चरणमा पुगेको बताउनुभयो। स्थानीय सामुदायिक वनहरूसँगको समेत समन्वयमा मध्यबिन्दु स्तम्भ पार्क निर्माण गर्ने गरी काम अगाडि बढेको उहाँको भनाइ छ। मध्यबिन्दु नगर अस्पताल विगतको अवस्थाबाट हालको अवस्थासम्म आइपुग्दा सेवा प्रवाहमा निकै उपलब्धि हासिल गरेको भन्दै नगर प्रमुख भीमलाल अधिकारीले नयाँ भवन निर्माणका कामहरू सम्पन्न भए पश्चात अझै थप व्यवस्थित र विस्तृत सेवा प्रवाह हुने जानकारी दिनुभयो। केन्द्रबाट प्राप्त हुने रकम प्राप्त नहुँदा अस्पताल निर्माणको जिम्मेवारी पाएको ठेकेदार पक्षले 5 करोड भन्दा बढी रकम भुक्तानी पाउन अझै पनि बाँकी रहेको अवस्थामा पनि निर्माण कार्य भने निरन्तर अगाडि बढेको उहाँले जानकारी दिनुभएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विपिन क्षेत्रीले चालु आर्थिक वर्षको हालसम्मको प्रगति समीक्षा तथा खर्चको सार्वजनिकीकरण गर्नुभएको थियो। मध्यबिन्दु नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार निर्माण, फोहोर व्यवस्थापन, कृषि उद्यमशीलता लगायतको क्षेत्रमा गरेको कामहरूको बारेमा प्रमुख प्रशासकीय अधिकृत विपिन क्षेत्रीले प्रस्तुतिकरण राख्नु भएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा नगर बाल सञ्जालका प्रतिनिधिहरूले बाल अधिकार सम्बन्धी तालिमसँगै निशुल्क शिक्षा कार्यान्वयनको बारेमा समेत जिज्ञासा राखेका थिए। शिक्षासँग सम्बन्धित प्रश्नहरूको शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख पदमराज आचार्यले जवाफ दिनुभएको थियो। उहाँले निशुल्क शिक्षा कार्यान्वयनका लागि नगरपालिकाको तर्फबाट प्रयासहरू भइरहेको र त्यसलाई कार्यान्वयनमा लैजानका लागि योजनाबद्ध रूपमा अगाडि बढेको बताउनुभयो। मध्यबिन्दु नगरपालिकाकी उपप्रमुख पूर्णकला चौधरीले मध्यबिन्दु नगरपालिका नगरप्रति जवाफदेही बन्दै निरन्तर सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएको समेत बताउनुभयो। उहाँले मध्यबिन्दु नगरप्रति नागरिकहरूको गुनासो वा कुनै सुझावहरू भए नगरपालिकाको कार्यालयमै नै भौतिक रूपमा उपस्थित भई समेत राख्न सकिने, गुनासोहरू राख्न गर्न सकिने समेत अनुरोध गर्नुभएको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुरमा रहेको बसन्तपुर क्रिकेट क्लबलाई वडा अध्यक्ष मदन कुमाल, वडा सचिव तथा वडा सदस्य तिलकराम कुमालद्वारा व्यक्तिगत रूपमा खेल सामग्री सहयोग प्रदान भएको छ। उक्त सहयोग अन्तर्गत क्लबका कप्तान प्रदीप श्रेष्ठलाई एक थान ब्याट र 15वटा जर्सी हस्तान्तरण गरिएको हो। व्यक्तिगत रूपमा गरिएको यस महत्त्वपूर्ण सहयोगप्रति क्लबले सम्पूर्ण वडा सदस्यहरूलाई समेत हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्तै प्रेरणादायी सहयोगको अपेक्षा गरेको जनाएको छ। क्लबले स्थानीय युवा तथा खेलाडीहरूको हौसला बढाउन यस्तो सहयोगले सकारात्मक ऊर्जा दिने विश्वास समेत राखेको छ। पाल्पा जिल्लाको निस्दी गाउँपालिका 4 लामी दमारमा हिजो जीप दुर्घटना भएको थियो। शुक्रबार अपराह्न 4 बजेतिर मित्याल अरुण खोला सडक खण्ड अन्तर्गत भित्री सडकको लामी दमारमा दुर्घटना हुँदा 6 जना घाइते भएको प्रहरीले जनाएको छ। अरुण खोलाबाट मित्यालतर्फ जाँदै गरेको लु 1 ज 2649 नम्बरको जीपमा सवार 16 जना मध्ये 6 जना घाइते भएको प्रहरीको भनाइ छ। घाइते हुनेहरूमा निस्ती गाउँपालिका वडा नम्बर 4 झ्यालटुङका 39 वर्षकी धनसरी बयम्बु, सोही स्थानकी 30 वर्षीया पुष्पा राई र उहाँका 3 वर्षको छोरो अभिषेक राई, 9 वर्षको छोरा साजन राई र निस्ती गाउँपालिका 7 का 40 वर्षका गुणबहादुर सोमै, यस्तै विजयनगर गाउँपालिका 1 कपिलवस्तु बस्ने 53 वर्षका टेकबहादुर खाण्डलु मगर पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभएको छ। घाइते मध्ये बयम्बुको अवस्था गम्भीर रहेको उहाँले जानकारी दिनुभयो। साथै एकजनाको अवस्था मध्यम र अन्य 4 जनाको अवस्था सामान्य रहेको समेत जानकारी प्राप्त भएको छ। घाइतेहरूलाई स्थानीय र रुक्से भन्ज्याङ प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले उद्धार गरी थप उपचारका लागि अरुण खोला पठाइएको थियो। जीप उकालोमा सडकमा ब्याक भएर सडकबाट करिब 20 मिटर तल खोल्सामा खसेको थियो। दुर्घटनाको विषयमा थप अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ।
मध्यबिन्दु नगरपालिका 3 मा अवस्थित जनता माध्यमिक विद्यालय नन्दभाउजू इटौरामा साइबर सुरक्षा तथा साइबर अपराध सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। मध्यबिन्दु नगरमा सञ्चालित किशोरी सशक्तिकरण कार्यक्रम अन्तर्गत साथी शिक्षकहरूद्वारा विद्यालय तथा समुदाय स्तरमा यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेका छन्। कार्यक्रममा साइबर सुरक्षा, साइबर अपराध, साइबर अपराधका कारण यसले पार्ने नकारात्मक प्रभावहरू लगायतका विषयमा विस्तृत छलफल गरिएको थियो। साथै सामाजिक सञ्जालको सुरक्षित प्रयोग र साइबर अपराधबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा पनि सहभागीहरूलाई जानकारी प्रदान गरिएको थियो। उक्त कार्यक्रम किशोरी अभियन्ता जैसीका महत्वको सहजीकरणमा सम्पन्न भएको थियो। कार्यक्रममा 6 जना बालक, 14 जना बालिका तथा शिक्षक र अन्य गरी 22 जनाको सहभागिता रहेको थियो। यस्तै कार्यक्रमले विद्यालय तथा समुदायमा डिजिटल चेतना अभिवृद्धि गर्न सहयोग पुग्ने अपेक्षा समेत राखिएको छ। शिक्षा, युवा तथा खेलकुद महाशाखा मध्यबिन्दु नगरपालिकाको आयोजनामा रियल प्लान सम्बन्धी दोस्रो चरणको अभिमुखीकरण तालिम सम्पन्न भएको छ। रियल प्लान भनेको कमजोर भएका विद्यार्थीहरूलाई उनीहरूको विभिन्न प्रकारको सिकाइका आधारमा स्तर उन्नति गर्नु रहेको छ। तालिम कक्षा 6 देखि 8 सम्मका अंग्रेजी र गणित विषय अध्यापन गर्ने शिक्षकहरूलाई लक्षित गरी सञ्चालन गरिएको थियो। कार्यक्रममा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख तथा उपसचिव पदमराज आचार्यले अध्यक्षता गर्नुभएको थियो। हुप्सेकोट गाउँपालिकाका शिक्षा अधिकृत तेज चन्द्र खनालले मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन मध्यबिन्दु नगरपालिकाका शिक्षा अधिकृत कृष्ण प्रसाद रेग्मीले गर्नुभएको थियो। उक्त तालिममा नगरभित्रका निम्न माध्यमिक तहका विद्यालयहरू मार्फत 45 जना शिक्षकको उपस्थिति रहेको थियो। साथै स्रोत शिक्षक कलामुद्दिन अन्सारी र शिक्षा सहायक गीता पाण्डे चापागाईको समेत सक्रिय उपस्थिति रहेको थियो। यसअघि पहिलो चरणमा बिहिबार कक्षा 3 देखि 5 सम्मका शिक्षकहरू सहभागी भएका थिए। तालिमको उद्देश्यमाथि प्रकाश पार्दै दोस्रो दिन शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख पदमराज आचार्यले अहिलेको शिक्षण प्रणालीमा निरन्तर परिवर्तन आइरहेकाले शिक्षकहरू पनि नियमित अपडेट हुनु आवश्यक रहेको बताउनुभयो। उहाँले एक कदम अगाडि रहेका विद्यार्थीलाई सिकाउन शिक्षक स्वयं अझ धेरै कदम अगाडि बढ्नुपर्ने भन्दै परियोजनामा आधारित शिक्षण अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने र दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये सम्बन्धित उद्देश्यहरू व्यवहारमा उतार्नुपर्ने धारणा राख्नुभयो। मुख्य प्रशिक्षक तेजचन्द्र खनालले कक्षा 1 देखि 3 सम्मका शिक्षकहरूले विषयहरूबीच अन्तर्सम्बन्ध स्थापित गरी सहकार्यमा अध्यापन गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले अन्य विषय शिक्षकहरूलाई पनि यस्ता तालिममा समावेश गरिनुपर्ने सुझाव राख्दै शिक्षकलाई प्रयोगात्मक सिकाइमा जोड दिन आग्रह गर्नुभयो। अभिमुखीकरण तालिम प्रयोगात्मक ढंगले सञ्चालन गरिएको थियो। सहभागी शिक्षकहरूले अभ्यासात्मक कार्यमार्फत सिक्ने अवसर पाएका थिए, जसले उनीहरूको शिक्षण शैलीमा प्रभावकारी सुधार ल्याउने विश्वास लिएको मध्यबिन्दु नगरपालिकाका शिक्षा अधिकृत कृष्ण प्रसाद रेग्मीले बताउनुभयो। मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 हर्दियामा रहेको जनता माध्यमिक विद्यालयमा हिजो वार्षिक नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिपेन्द्र चापकोटाको अध्यक्षता तथा वडा नम्बर 6 का वडा अध्यक्ष लाभ प्रसाद पाठकको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा रेशम फेरिरी नेपालका विशेष सल्लाहकार तारा प्रसाद नेउपाने र सहसचिव भोजराज अर्यालको समेत आतिथ्यता रहेको थियो। विशेष सल्लाहकार नेउपानेले ग्रामीण भेगका विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले रेशम फिरिरी नेपालले निरन्तर शैक्षिक सामग्री वितरण कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, शिक्षा नै परिवर्तनको आधार हो। हामी सबैले बालबालिकाको उज्यालो भविष्यका लागि हातेमालो गर्नुपर्छ। यस्तै सहसचिव भोजराज अर्यालले विद्यार्थीहरूलाई निरन्तर अध्ययनशील बन्न र उपलब्ध स्रोतहरूको सदुपयोग गर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, सामान्य सहयोगले पनि कसैको जीवनमा ठूलै परिवर्तन ल्याउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ, त्यसकारण हामी प्रेरित भएका छौँ। शैक्षिक वर्ष 2081 को नतिजा सार्वजनिक गर्दै आयोजित कार्यक्रममा रेशम फिरिरी नेपालद्वारा 39 जना विद्यार्थीहरूलाई पाठ्यपुस्तक र शैक्षिक सामग्री वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन सहायक प्रधानाध्यापक दिनेश पाठकले गर्नुभएको थियो। कार्यक्रमले विद्यार्थीहरूको मनोबल बढाउनुका साथै समुदायमा शैक्षिक चेतना फैलाउन सहयोग गर्ने विश्वास समेत व्यक्त गरिएको छ।
नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्ने मैनाघाट क्षेत्रमा करिब 700 मिटरभन्दा बढी दूरीको सडक पिच कार्य सम्पन्न भएको छ। भौगोलिक विकटता र कठिन भूसंरचना बीच सम्पन्न भएको यो कार्यले स्थानीयवासीहरूमा भने उत्साह थपेको छ। सडक पिच सम्पन्न भएसँगै दैनिक आवागमनमा सहजता पुगेको, स्थानीय व्यापार र सेवाहरूमा समेत पहुँच बढेको र समुदायमा विकासप्रतिको आशा अझै बलियो भएको स्थानीयवासीहरूले प्रतिक्रिया दिएका छन्। तर 7 वर्ष अगाडि जनप्रतिनिधिहरू निर्वाचित भइसक्दा समेत हालसम्म बन्न नसक्नुमा दुःख रहेको समेत उनीहरूले गुनासो गरेका छन्। यस्तै स्थानीयवासी दीपचन्द मगरका अनुसार जनताको चाहना र आवश्यकता अनुसार निरन्तर जनमुखी कार्य गर्दै आउनुभएका नगर प्रमुख भीमलाल अधिकारी र वडाध्यक्ष अर्जुन प्रसाद पङ्गेनीलाई धन्यवाद ज्ञापन समेत गरिएको छ। मध्यबिन्दु 13 भौगोलिक रूपमा वन क्षेत्र, उकाली ओह्राली र पहाडी भूभागले भरिएको क्षेत्र हो। यस्ता स्थानमा सडक निर्माण गर्नु प्राविधिक र स्रोतको हिसाबले समेत चुनौतीपूर्ण मानिन्छ। तर पनि स्थानीय तहको सक्रियता, प्राविधिक टोलीको निरन्तरता र जनसहभागिताबाट काम सफल भएको जनाइएको छ। स्थानीयवासीहरूका अनुसार आगामी दिनमा अझै बाँकी रहेका सडक विस्तार, नाली व्यवस्थापन तथा अन्य पूर्वाधार विकासमा पनि यस्तै सक्रियता देखिने अपेक्षा लिइएको छ। नवलपुरको गैंडाकोट नगरपालिका 2 भ्रिकुटी चोकमा राष्ट्रिय जनमोर्चा पार्टी गैंडाकोट नगर समितिले हिजो एक विरोध कार्यक्रम सम्पन्न गरेको छ। संघीयता खारेज गर्नुपर्ने मागसहित राष्ट्र, राष्ट्रियता, धर्मनिरपेक्षता र गणतन्त्रको रक्षा गर्नुपर्ने मुख्य नाराका साथ आयोजित उक्त विरोध सभामा स्थानीय कार्यकर्ता तथा नेताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। नगर समितिका उपाध्यक्ष ऋषिराम कण्डेलको नेतृत्वमा आयोजना गरिएको विरोध कार्यक्रममा विभिन्न वक्ताहरूले संघीयता लागू भएपछि देशमा झनै विभाजन, असमानता र खर्चिलो प्रशासनिक संरचना स्थापना भएको भन्दै आलोचना गरेका थिए। वक्ताहरूले संघीयता देशका लागि भार बनेको र यसको नाममा जनताको जीवनस्तरमा सुधार ल्याउनु पर्ने ठाउँमा झन उल्टो आर्थिक बोझ थपिएको दावी समेत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष कण्डेलले भन्नुभयो, राष्ट्रको एकता, सार्वभौमिकता र पहिचान जोगाउन संघीयताको खारेजी अपरिहार्य भएको छ। जनमोर्चा सधैँ राष्ट्रिय हित र जनताको पक्षमा उभिएको छ। त्यसैले हामीले धर्मनिरपेक्षता, गणतन्त्र र राष्ट्रियताको संरक्षण गर्न संघीयता अन्त्य गर्नुपर्ने आवाज उठाएका हौं। राष्ट्रिय जनमोर्चा नेपालमा संघीयता लागू भएदेखि नै त्यसको विरुद्धमा सङ्घर्षरत रहँदै आएको छ। पार्टीले बारम्बार संघीयता खारेज गर्नुपर्ने माग गर्दै आइरहेको छ भने यसको सट्टामा एकीकृत र सशक्त स्थानीय शासन प्रणाली मार्फत विकास र समावेशिताको प्रत्याभूति गराउन सकिने बताउँदै आइरहेको छ। कार्यक्रममा सहभागीहरूले ब्यानर, प्लेकार्ड र नाराबाजी सहित संघीय शासन प्रणालीको विरोध गरेका थिए। उनीहरूले संघीयता खारेज गरौं, राष्ट्रियता जोगाउँ, गणतन्त्र बलियो बनाऊँ, धर्मनिरपेक्ष राष्ट्र नै सबैका लागि उपयुक्त हो जस्ता नाराहरू लगाउँदै विरोध प्रदर्शन गरेका थिए। जनमोर्चाले आगामी दिनहरूमा संघीयता विरुद्ध थप सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने तयारी समेत गरेको जनाएको छ। स्थानीय स्तरमा जनचेतना अभिवृद्धि गर्दै संघीयताको विकल्पबारे छलफल र बहस बढाउने पार्टीको रणनीति समेत रहेको छ। दर्पण खबरमा एउटा शिक्षा सम्बन्धी प्रसङ्ग। श्रीमाया गुरुङले विद्यालयमा पढाउन थालेको 8 वर्ष भयो। उहाँले सुरुदेखि नै श्री कृष्ण गण्डकी माध्यमिक विद्यालय गैंडाकोट 3 को ढोडेनीमा पढाउँदै आइरहनु भएको छ। वैशाख 25 गते बिहिबार कक्षा कोठामा भेट्न जाँदा उहाँ कक्षा 1 का विद्यार्थीलाई हिन्दू अरेबिक संख्या सिकाउँदै हुनुहुन्थ्यो। 2081 को शैक्षिक सत्रबाट गुरुङले कक्षा शिक्षण थाल्नु भएको हो। एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकले सिकाउने गरी व्यवस्थापन मिलाइएको शिक्षणलाई कक्षा शिक्षण पनि भनिन्छ। श्रीमाया गुरुङले अघिल्लो वर्ष पनि कक्षा 1 मा नै कक्षा शिक्षण गर्नुभएको थियो। अहिले उहाँले कक्षा 1 मा सबै विषय आफै सिकाउन सुरु गर्नुभएको छ। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म एउटै शिक्षकले शिक्षण गर्नु कति सहज हुने रहेछ भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, सुरु सुरुमा अप्ठ्यारो र गाह्रो लागेको थियो, कहाँबाट कताबाट सुरुवात गरौँ भन्ने चाहिँ भएको थियो, तर पछि पाठ्यक्रमको अवधारणा बुझेँ अनि सहज भयो। पाठ्यक्रम एकीकृत छ त नि, एउटै तस्बिर देखाएर पनि नेपालीको, अङ्ग्रेजीको, गणितको, हाम्रो सेरोफेरोको सबै कुराहरू सिकाउन सजिलो हुने रहेछ।
विषय शिक्षण गर्दा श्रीमायाले पहिले कम्प्युटर, कहिले विषय विज्ञान, कहिले अरू विषय पढाउने गर्नुहुन्थ्यो, तर अहिले कक्षा शिक्षणमै रमाउनु भएको छ। पालिकाले एकीकृत पाठ्यक्रमका सन्दर्भमा पाठ्यक्रम प्रबोधीकरण कार्यक्रम गरेका बेला कक्षा शिक्षणको अवधारणा बुझेपछि श्रीमायालाई यतै रमाउन मन लाग्यो। श्रीमायाले दिनमा दुईवटा विषय मात्रै पढाउनुहुन्छ। 3 दिनसम्म दुईवटा विषय पढाउनुहुन्छ र बाँकी 3 दिनमा अन्य विषय पढाउने सिकाउने गर्नुभएको छ। यसरी एउटै विषयलाई लामो समय लिएर सिकाउँदा प्रभावकारी हुने गरेको श्रीमायाको अनुभव छ। दिनभरको समय व्यवस्थापनका सन्दर्भमा श्रीमाया भन्नुहुन्छ, बच्चालाई इच्छा अनुसार सिकाउँछु। बिहानको सुरुवातको समयमा उनीहरू फ्रेस मुड हुन्छन्, त्यसबेला मजाले पढाउने सिकाउने गर्छु। दिउँसो पुगेपछि क्रियाकलापमा आधारित रहेर सिकाउँछु। अलि पछि चाहिँ सङ्गीत, खेल आदिको माध्यमबाट पनि सिकाउँदै आएको छु। उनीहरूको परिस्थिति बुझेर सिकाइ क्रियाकलाप अगाडि बढाउनु पर्ने रहेछ। हामी कहाँ मगर समुदायको बाहुल्यता धेरै छ। उनीहरूको मातृभाषाको माध्यमबाट पनि सुरुवातमा कतिपय विषय पढाउन पर्दो रहेछ। पहिला त उनीहरूलाई बुझाउन पर्यो नि, अनि बल्ल पो सिकाउन सजिलो हुन्छ त। पहिला उनीहरूको भाषामा सिकाउँछु अनि नेपाली भाषामा सिकाउने र सोही विषय अङ्ग्रेजीमा पनि सिकाउने गर्छु, श्रीमाया गुरुङ भन्नुहुन्छ। 7 वर्षसम्म विषय शिक्षण गर्नुभएकी गुरुङलाई कक्षा शिक्षण विधि नै उपयुक्त लाग्यो। उहाँ भन्नुहुन्छ, मलाई कक्षा शिक्षण नै ठिक लाग्यो, किनकि शिक्षक एउटै बच्चासँग घुलमिल हुन पाउँछ। बच्चा कस्तो प्रकृतिको छ भनेर शिक्षकले पनि ठ्याक्कै थाहा पाउन सकिन्छ। उसको अवस्था अनुसार उसलाई गाइड गर्न सजिलो हुन्छ। विषयगत शिक्षणमा एउटा शिक्षक आउने, पढाउने, जाने, फेरि अर्को आउने जाने हुन्छ। विषयगत थिम पनि श्रृङ्खलाबद्ध हुँदैन। एउटाले एउटा थिम पढाएको हुन्छ, अर्कोले अर्कै थिम पढाइदिन्छ। कक्षा 1 देखि 3 सम्म विषय शिक्षण भन्दा कक्षा शिक्षण नै प्रभावकारी हुने रहेछ। सिक्न पनि सजिलो हुने र सिकाउन पनि सजिलो हुने रहेछ। बच्चाले शिक्षकलाई आमा जस्तै व्यवहार गर्दछन्। कक्षा कोठामा प्रत्येक विद्यार्थीको मूल्याङ्कन पालिकाले उपलब्ध गराएको कार्य सञ्चयिकामा गरिन्छ। कुन कुन पक्षमा विद्यार्थीको सिकाइ उपलब्धि कस्तो रह्यो सम्पूर्ण विवरण कार्य सञ्चयिका फारममा उल्लेख गर्ने गरिएको छ। प्रत्येक पाठ सकिएपछि उनीहरूको सिकाइ मूल्याङ्कन गर्ने गरेको गुरुङले बताउनुभयो। गुरुङ भन्नुहुन्छ, पहिले विषय शिक्षण हुँदा कक्षा 4 र 5 मा पुग्दा पनि क ख र 1 2 3 ABCD नजानी पुगेका हुन्थे। अहिले त्यस्तो छैन। शब्द अक्षर चिनेरै कक्षा 2 मा गएका छन्। कक्षा शिक्षण गर्ने शिक्षकलाई आफ्नो विद्यार्थीको एकदम माया पनि जिम्मेवारी पनि हुँदो रहेछ। श्रीमायाले कक्षा शिक्षण गर्ने कक्षा कोठा भने आकर्षक छैन। एक सरो हरियो कार्पेट भुइँमा ओछ्याइएको छ। भित्ताबाट विद्यार्थीहरूले धेरै कुराहरू सिक्न सक्ने अवस्था नै छैन। भित्तामा लेखिएका अक्षरको साइज बालमैत्री पनि छैन। जस्ता मुनि विद्यार्थीहरू बस्छन्। विद्यार्थी बस्न काठका बेन्चको व्यवस्था छ। शिक्षण सामग्री राख्न काठको दराज छ। एउटा लेख्ने बोर्ड पनि छ। विद्यार्थी थोरै छन्। प्रत्येक वर्ष विद्यार्थी घट्दैछन्। शिक्षक गुरुङ भन्नुहुन्छ, यस्तो गर्मीमा पंखा पनि पर्याप्त छैन। भित्तामा पेन्टहरू गर्न सकेको भए भित्तामा हेरेर पनि सिकाउन सकिने अवस्था थियो। बसाई व्यवस्थापन राउन्ड टेबलमा भयो भने समूहमा छलफल गर्न अझ सजिलो हुने थियो। सरहरूलाई भनेको छु, बनाउने भन्नुभएको छ। रङ र जिप्सन लगाइदिएको भए कक्षाको सुन्दरतामा काम गर्न श्रीमायालाई इच्छा छ। विद्यालयका प्रधानाध्यापक सूर्यनाथ तिवारीले वडाले बजेट विनियोजन गरेको हुँदा यसै सत्रमा कक्षा कोठा व्यवस्थापनमा ध्यान दिइने बताउनु भएको छ। अभिभावकलाई अभिभावक शिक्षा दिन पाए नियमित विद्यालय आउने समस्या कम हुन्थ्यो कि भन्ने श्रीमायालाई लागेको छ। उहाँ भन्नुहुन्छ, मेरा सबै हातमा छैनन् र सबै जानेको पनि छैन। वातावरण राम्रो बनाइदिए, नयाँ शैली र सिप सिकाइदिए अझै सहज हुने थियो। कक्षा शिक्षण गर्दा बच्चाको बानी व्यवहारमा सुधार, पढ्ने बानीको विकास, सामूहिक क्रियाकलापमा सहभागी हुने बानीको विकास, कक्षागत नीति नियमको परिपालन गराउन सहजता र आधारभूत सिकाइ प्रभावकारी हुने श्रीमायाको एक वर्षको अनुभव छ। र देवचुली नगरपालिका 9 मा रहेको विशालटार खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आज वैशाख 27 गते शनिबार साधारण सभा तथा 8औं अधिवेशन हुने भएको छ। शनिबार संस्थाले 23औं साधारण सभा तथा 8औं अधिवेशन संस्थाको कार्यालय परिसरमा नै हुने संस्थाका सचिव भरत आचार्यले जानकारी दिनुभएको छ। आचार्यका अनुसार देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेको प्रमुख आतिथ्यतामा साधारण सभा तथा अधिवेशनको उद्घाटन बिहान 10:30 बजेबाट सुरु हुने बताइएको छ। संस्थाको साधारण सभा तथा अधिवेशनका लागि उपभोक्ता, शुभेच्छुक र अतिथिहरूलाई पत्राचार गरिसकिएको र सम्बन्धितलाई खबर नभएमा सूचनाका आधारमा उपस्थित हुन समेत आग्रह गरिएको छ। संस्थाको अधिवेशन पूर्व साधारण सभामा आर्थिक वर्ष 80-81 को आम्दानी खर्च अनुमोदन, अध्यक्षको प्रतिवेदन तथा भावी योजना, सचिव, कोषाध्यक्ष र लेखा संयोजकको प्रतिवेदन प्रस्तावहरू पेश हुने आयोजकले जानकारी दिएका छन्। विशालटार खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा 600 घरधुरीका 3000 भन्दा बढी उपभोक्ताहरू आबद्ध रहेका छन्। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु नगरपालिकाद्वारा गणित र विज्ञान विषयका शिक्षकहरूलाई शैक्षिक सामग्री निर्माण कार्यशाला शनिबार आजबाट सुरु। मध्यबिन्दुमा दोस्रो चरणको रियल प्लान अभिमुखीकरण तालिम सम्पन्न। कक्षा 6 देखि 8 सम्मका अङ्ग्रेजी र गणित विषयका शिक्षकहरू सहभागी। आर्थिक वर्ष 2081-82 को दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। भूमि सम्बन्धी समस्या समाधान गर्ने मध्यबिन्दु नगर प्रमुख अधिकारीको भनाई। मध्यबिन्दु 3 मा साइबर सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न। पाल्पाको नेस्तीमा जीप दुर्घटना हुँदा 6 जना घाइते। रेशम फेरिरी नेपालद्वारा जनता माध्यमिक विद्यालय मध्यबिन्दु 6 हर्दियाका 39 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण। बसन्तपुर क्रिकेट क्लबलाई वडा अध्यक्ष तथा सदस्यहरूद्वारा व्यक्तिगत खेल सामग्री सहयोग। मध्यबिन्दु 13 मैनाघाटमा 700 मिटर सडक पिच सम्पन्न, स्थानीयहरू हर्षित। र गैंडाकोटमा राष्ट्रिय जनमोर्चाको विरोध सभा, संघीयता खारेजको माग गर्दै राष्ट्रियता र गणतन्त्रको संरक्षणमा जोड। विशालटार खानेपानीको आज शनिबार 23औं साधारण सभा तथा 8औं अधिवेशन हुने। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078 410 117 अथवा मोबाइल 9823133123 मा टेलिफोन वा एसएमएस गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि भने प्राविधिक सहकर्मी मनकुमारी विश्वकर्मालाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।